सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। अब अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय अर्थमन्त्री वर्षमान पुनलाई रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5।
सभामुख महोदय, अर्थमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। 2081 वैशाख 16 र 17 गते सम्पन्न तेस्रो लगानी सम्मेलनको उपलब्धि के कति भयो? सरकारले पढेलेखेका र शारीरिक तन्दुरुस्त युवालाई वैदेशिक रोजगारीमा पठाउने र बाँकी भएकालाई थप शोषण गराउन विदेशी लगानी ल्याउने उचित हो र विदेशी लगानीसँगै विदेशी सेना आउने र देश उपनिवेश हुने बारे सरकार सचेत छ कि छैन? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय प्रेम सुवालले प्रश्न गर्नुभएको छ। यसबारेमा सम्माननीय सभामुखजी मार्फत स्पष्ट गर्न चाहन्छु। लगानी सम्मेलनको सन्दर्भमा लगानी सहजीकरणका लागि कानुन संशोधन भएको, 8वटा कानुनहरू संशोधन भएको, इन्भेस्टमेन्ट गाइड तथा सेक्टरल प्रोफाइलहरू तयार भएका, सम्मेलनमा विदेशी तथा स्वदेशी तथा विदेशी गरी 2500 अतिथिहरूको सहभागिता रहेको, सार्वजनिक निजी साझेदारीमा निर्माण गर्न विभिन्न क्षेत्रका 150 भन्दा बढी आयोजनाहरू प्रस्तुत गरिएको, 19वटा परियोजनाको EOI आह्वान गरिएको, परियोजना बैङ्कलाई अद्यावधि गरिएको, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई उत्कृष्ट लगानी गन्तव्यको रूपमा प्रस्तुत गरिएको, निजी क्षेत्रका छाता सङ्गठनहरूको समेत सह आयोजनामा सम्मेलन सम्पन्न भएको र निजी क्षेत्रको मनोबल वृद्धि भएको, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्री, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लगायत विशिष्ट पदाधिकारीहरूसँग सम्भावित विदेशी लगानीकर्ताहरूसँग प्रत्यक्ष भेटघाट कार्यक्रम आयोजना गरिएको, विदेशी लगानीकर्ता तथा स्वदेशी निजी क्षेत्रका सङ्गठनहरूबीच भेटघाट तथा छलफल गरी विदेशी लगानीको लागि उपयुक्त आधार तयार भएको यही उपलब्धिहरू यस लगानी सम्मेलन 2081 वैशाख 16 र 17 गते सम्पन्न तेस्रो लगानी सम्मेलनका उपलब्धिहरूको रूपमा रहेका छन्। बाँकी सायद यो प्रश्न मान्य सदस्यले गर्नुभएको सरकारले पढेलेखे शारीरिक तन्दुरुस्त युवालाई वैदेशिक रोजगार पठाउने र बाँकीलाई शोषण गर्न विदेशी लगानी ल्याउन उचित हो र भन्दा यो चाहिँ विदेशी लगानी हाम्रो आवश्यकताले हो कि हामी हाम्रो लगानीले, स्वदेशी लगानीले नपुग्ने अवस्थामा हामी विदेशी लगानी भित्र्याउने गरेका छौँ र हामीले जति चाहिँ वार्षिक पुँजीगत खर्च गर्छौँ त्यसमा हाम्रो आन्तरिक लगानीकर्ताहरूको लगानी लगाउँछौँ, त्यसबाट पनि लगानी ग्याप हुने गर्छ। त्यसमा चाहिँ हामी विदेशी लगानीलाई अपिल गर्ने गर्छौँ, जसबाट प्रविधि, पैसा मात्र होइन, पुँजी मात्र होइन, प्रविधि आउँछ, सिप क्षमताहरू आउँछ, त्यसले नलेज तथा टेक्नोलोजी हस्तान्तरण हुने अथवा ट्रान्सफर हुने जस्ता उपलब्धि हुन्छन्, जसले हामी बिस्तारै औद्योगिक क्षेत्रमा या अरू क्षेत्रमा आत्मनिर्भर हुन्छौँ भन्ने सरकारको विश्वास हो। म माननीय सदस्यलाई सम्माननीय सभामुख मार्फत म यही कुरा जानकारी गराउँछु। बाँकी चाहिँ विदेशी लगानीसँग विदेशी सेना आउने, देश उपनिवेश बन्ने जस्ता कुराहरू यो चाहिँ यो शङ्का मात्रै हो। यो चाहिँ यो ढङ्गले आजको विश्वमा सोध्नु जरुरी छैन। धन्यवाद।
मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। भारतमा व्यापार गर्न प्रवेश गराएको इस्ट इन्डिया कम्पनी मार्फत बेलायतले 210 वर्ष उपनिवेश चलाएको सरकारलाई जानकारी छ कि छैन?
र सन् 1970मा अमेरिकी अधिकारीहरूले अस्ट्रेलियामा सत्ता विद्रोह गराई निर्वाचित सरकारलाई अपदस्थ गरेको र आफ्नो अनुकूलकोलाई प्रधानमन्त्री बनाएकोबाट नेपालका सरकारले पाठ सिक्नु जरुरी छैन र? धन्यवाद।
मान्य मन्त्रीज्यू।
सामान्य सभामुख महोदय, मान्यज्यूको यो जिज्ञासालाई पूर्वानुमान गरेर नै मैले आजको युगमा र हाम्रो सन्दर्भमा यो सम्भव छैन भनेर मैले बताइसकेको छु। त्यसैले यो शङ्का मात्रै हो। यसरी हामी शङ्कामा बसेर हाम्रो आफ्नो सम्भावित स्वदेशी तथा वैदेशिक लगानीलाई प्रवर्धन गर्ने, खास गरी विदेशी लगानीलाई प्रवर्धन गर्ने, हामीले आफ्नो राष्ट्रिय प्राथमिकता लगानीहरू भित्र्याउने कुरोमा चुक्नु हुँदैन। यसमा चाहिँ मान्य सदस्यले शङ्का नगर्न म आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6।
सभामुख महोदय, अर्थमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। देशभरि कति भन्सार एजेन्ट नियुक्ति गरिएका छन्? भन्सार एजेन्टले भारतीयलाई सफ्टवेयर बेचेर भन्सारमा सामान घोषणा गराई कमिसन कुम्ल्याइरहेको सार्वजनिक भयो, यो सत्य हो कि होइन? भन्सार एजेन्टलाई सम्बन्धित भन्सारमै बायोमेट्रिक हाजिरी गराउनु पर्ने र सामान घोषणाको कोटा प्रणाली लागू गर्नुपर्ने व्यवस्था नहुँदा दैनिक करोडौँ रुपियाँ राजस्व चुहावट भइरहेको अर्थमन्त्रीजीलाई जानकारी छ कि छैन? भन्सार एजेन्टको आफ्नो अधिकार विदेशीलाई समेत बिक्री गर्नेहरूलाई के कस्तो कारवाही भइरहेको छ? धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मानित सभामुख महोदय, भन्सार एजेन्टले भारतीय सफ्टवेयर बेचेको आदि इत्यादि भन्ने कुराहरू छ। यो विषयमा भन्सार विभागमा या मन्त्रालयमा कुनै सूचना या उजुरी प्राप्त भएको छैन। यसै गरी भन्सार कार्यालयहरूमा भन्सार एजेन्टहरूको लागि बायोमेट्रिक हाजिरी गराउने कानुनी व्यवस्था रहेको छैन। भन्सार नियमावली 2064 को नियम 37(9) मा भन्सार एजेन्टको इजाजत पत्रवालाले भन्सार कार्यालयमा आफै उपस्थित भई काम गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ। त्यसैले त्यही अनुसार काम भइरहेको छ। यसै गरी भन्सार ऐन 2064 को दफा 59 मा भन्सार जाँचपाँचको क्रममा मालवस्तुको गलत घोषणा गर्ने भन्सार एजेन्टलाई भन्सार अधिकृतले 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनादेखि 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। भन्सार एजेन्टहरूले आफ्नो अधिकार विदेशीलाई बिक्री गरेको सम्बन्धमा यस विभागमा या मन्त्रालयमा कुनै जानकारी, सूचना तथा उजुरी प्राप्त भएको छैन। धन्यवाद।
पूरक प्रश्न सोध्न चाहनु भएकोले प्रश्नकर्ता मान्य सदस्यलाई विषयमा केन्द्रित भई प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, अर्थमन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। नेपाली र भारतीय नागरिकता समेत भएकाहरूलाई भन्सार एजेन्ट नियुक्ति गरिएको भन्ने सार्वजनिक भयो र भन्सार एजेन्टको मिलिमतोमै अरबौँ रुपियाँ भन्सार चुहाट भइरहेको पनि सार्वजनिक भयो। अब यो पनि अनुमान मात्रै हो कि अर्थमन्त्रीज्यू? धन्यवाद।
मान्य मन्त्रीज्यू।
सामान्य सभामुख महोदय, मान्यजीले गर्नुभएको पूरक प्रश्नमा कुनै सत्यता छैन। मैले अघि पनि बताइसकेको छु यो कुरामा कुनै सत्यता नरहेको र हामीसँग मन्त्रालय या विभागमा कुनै पनि उजुरीहरू प्राप्त भएका छैनन्। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य विद्या भट्टराईलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 7।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखज्यू मार्फत म माननीय अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नयाँ आर्थिक वर्षको सुरुवातसँगै हरेक वर्ष बजेटका सिद्धान्त र प्राथमिकतामा व्यापक छलफल हुन्छ। यही छलफलका आधारमा नीति, कार्यक्रम र बजेट निर्माण हुन्छ भन्ने बारेमा आम बुझाइरहेको छ। नेपाल सरकारका मन्त्रालयहरूमा बजेट विनियोजनको वर्तमान प्रणालीले सङ्घीय संसदमा भएका छलफलका आधारमा प्राथमिकीकरण गर्न नसक्दा बजेट विनियोजनमा असमानता देखिएको छ। मन्त्रालयगत बजेट विनियोजनको मापदण्ड के का आधारमा तयार गरिन्छ? बजेट विनियोजनको मुख्य सूचक के हो? मन्त्रालयगत बजेट विनियोजनमा यति ठूलो अन्तर र असमानता किन हुने गर्छ? समन्यायिक बजेट वितरण किन हुन सकेको छैन? बजेट वितरणमा न्यायिक प्रणालीको विकास कहिले सुरु हुन्छ?
मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री वर्षमान पुनलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रचलित ऐन नियम बमोजिम साल बसाली रूपमा बजेटका सिद्धान्त र प्राथमिकतामा का विषयहरूमा सार्वभौम संसदमा छलफल भई संसदले दिएको तदनुरूपको सुझाव अनुसार नेपाल सरकारको नीति र कार्यक्रम अनुसार राष्ट्रिय योजना आयोगबाट स्रोत अनुमान गरी सम्बन्धित मन्त्रालय, आयोग, निकाय, कार्यालयहरूसँग छलफल गरी सोका आधारमा प्राप्त बजेटको सीमा अनुसार सम्बन्धित निकायहरूले आवधिक योजना लगायतका खर्चहरूलाई प्राथमिकीकरण गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा उल्लेखित व्यवस्था बमोजिम बजेट प्रस्ताव भई सार्वभौम संसदबाट स्वीकृत भएपछि मात्र बजेट कार्यान्वयन हुने संवैधानिक व्यवस्था रहेको छ। मन्त्रालयगत बजेट विनियोजनको मापदण्डका आधारहरू नेपालको संविधान, प्रचलित ऐन कानुन, राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शन र नेपाल सरकारको नीति तथा कार्यक्रम, आवधिक योजना, आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 र सार्वभौम संसदले दिएको सुझाव लगायतका विषयहरूको आधारमा निर्धारण गरिन्छ। बजेट विनियोजनका मुख्य सूचक चालु आर्थिक वर्षको मध्यमकालीन खर्च संरचना, गत आर्थिक वर्षको वार्षिक र चालु आर्थिक वर्षको 6 महिनाको समष्टिगत आर्थिक परिसूचक, आगामी आर्थिक वर्षमा उपलब्ध हुन सक्ने राजस्व, विकास सहायता र आन्तरिक ऋण लगायत सङ्घीय सञ्चित कोषमा जम्मा हुन सक्ने रकमका आधारमा वस्तुनिष्ठ भई बजेट विनियोजनको सीमा निर्धारण गर्ने संवैधानिक व्यवस्था रहेको छ। मन्त्रालयगत बजेट विनियोजनमा यति ठूलो अन्तर, असमानता र समन्यायिक बजेट वितरणका सम्बन्धमा नेपाल सरकारले बजेट विनियोजन गर्दा सम्बन्धित निकायको काम, कर्तव्य, कार्यक्षेत्र र अधिकारका आधारमा कुशल विनियोजन, कार्यान्वयन दक्षता र वित्तीय अनुशासन कायम हुने गरी समन्यायिक प्रणाली अनुसार नै बजेट विनियोजन गर्ने पद्धति रहेको छ। बजेट वितरणमा न्यायिक प्रणालीको विकासका सम्बन्धमा नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व र मौलिक हक र कर्तव्य लगायतका आधारमा सार्वभौम संसदबाट स्वीकृति भएको तदनुरूपको कानुनी व्यवस्था अनुसार समय सापेक्ष परिमार्जन गरी बजेट वितरणमा न्यायिक प्रणालीको विकास समयको आवश्यकता र औचित्यताका आधारमा भइरहेको जानकारी म सम्मान्य सभामुखज्यू मार्फत मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। बजेटमा असमानता छ मान्य मन्त्रीज्यू, नीति कार्यक्रम र बजेटमा व्यापक छलफल गर्ने तर केही परिवर्तन नहुने यो परम्परागत शैलीलाई पुनरावलोकन गर्नु पर्दैन। संसदीय समितिमा नीति कार्यक्रम र बजेटको छलफल गरी समितिका सुझावका आधारमा बजेट र नीति कार्यक्रम कहिले बन्छ, म प्रश्न गर्न चाहन्छु।
मान्य मन्त्रीज्यू।
सम्मानित सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले गत वर्षको नीति कार्यक्रममाथिको छलफलपछि, बजेटमाथिको छलफलपछि र यस वर्षको बजेट खास गरी विनियोजन बजेटमाथिको छलफलपछिको जवाफ दिने क्रममा सम्मानित सदनमा अहिलेका हाम्रा कैयौँ प्रक्रियाहरू अलि परम्परागत भए, अलि यान्त्रिक खालका भए, अलि जीवन्त खालका भएनन्, यसलाई क्रमशः परिमार्जन गर्दै जानुपर्छ भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ हाउसमा, सम्मानित सदनमा। हामीले पनि बेला बेला यो चाहिँ महसुस मन्त्रीहरूले पनि नगरेको विषय होइन, तर हामी संविधान, कानुन, विभिन्न कार्यविधिहरूमा बाँधिएका छौँ। सम्मानित सभामुख महोदय, अहिले चाहिँ मैले यहाँ बताए जस्तै पहिले चाहिँ बजेट तथा कार्यक्रमका विनियोजन बजेट तथा कार्यक्रमका प्राथमिकता, सिद्धान्त र प्राथमिकतामाथि संसदमा छलफल हुन्छ। त्यसमाथि उठेका सुझावहरूलाई, प्राप्त सुझावहरूलाई आधार बनाएर स्रोतहरूको अनुमान गरिन्छ। स्रोतहरू अनुमान गर्दा चाहिँ सम्बन्धित मन्त्रालय, निकाय, आयोगहरूसँग योजना आयोग बसेर छलफल गर्छ र त्यसमा स्रोत अथवा त्यसले सिलिङ निर्धारण गर्छ र त्यो सिलिङहरूलाई फेरि सम्बन्धित मन्त्रालयहरू मार्फत सम्बन्धित कार्यालयहरूसम्म पुर्याउँछ र त्यो कार्यालयहरूबाट विभिन्न प्रक्रियाबाट मैले यो विनियोजन विधेयकमाथिका छलफल क्रममा भाग लिने क्रममा पनि बताएँ कि त्यो चाहिँ कार्यालयमा पहिलो कार्यक्रम र बजेट इन्ट्री हुन्छ, त्यसपछि आएर विभाग तहमा आउँछ, विभागपछि चाहिँ मन्त्रालयमा आउँछ, मन्त्रालयपछि अर्थ मन्त्रालयको चाहिँ सम्बन्धित मन्त्रालय शाखा हेर्नेमा आउँछ, त्यसपछि हामी केन्द्रीय बजेटमा आउँछ, त्यो पाँचौँ तह हुन्छ। केन्द्रीय बजेटमा आइसकेपछि बल्ल सबै मन्त्रालय आयोगहरूका बजेटहरूलाई कम्पाइल गरिन्छ, एक ठाउँमा राखिन्छ र राष्ट्रिय आकार अथवा राष्ट्रिय बजेटको आकार दिइन्छ र त्यसलाई लिएर संसदमा पेश गरिन्छ।
यसरी पहिले छलफल हुन्छ, छलफलपछि सिलिङ निर्धारण हुन्छ, सिलिङ निर्धारण भएर फेरि कार्यालयहरू जान्छ, कार्यालयहरूबाट छलफल प्रोसेसिङ हुँदै आवश्यक परिमार्जन हुँदै हाउससम्म आउँछ र हाउसमा प्रस्तुत हुन्छ। खासमा यो हो। यसको लागि आयोजनाहरू राख्ने प्रक्रिया फेरि आयोजनाहरू प्रोजेक्ट ब्याङ्कहरू हुन्छ। वर्षैभरि आयोजनाहरू अध्ययन, सम्भावित आयोजनाहरू अध्ययन गरेर सम्बन्धित मन्त्रालय आयोगहरूले योजना आयोगमा प्रोजेक्ट ब्याङ्कको रूपमा राखिन्छ। त्यो प्रोजेक्ट ब्याङ्कबाट छानेर फेरि सम्बन्धित मन्त्रालयले आफ्नो कार्यक्रममा बजेटको रूपमा राख्ने हो र त्यसलाई एकीकृत गरेर संसदमा पेश गर्ने अर्थ मन्त्रालयले हो। यो संवैधानिक दायित्व, यो कानुन व्यवस्था छ सम्मानित सभामुख महोदय। त्यसो गर्दा यो कुरा अनुसार नै हामीले बजेटहरू प्रस्तुत गरिरहेका छौँ। निश्चय पनि हाउसमा पनि उठ्यो, यसमा चाहिँ कतै चाहिँ मान्य सदस्यहरूका माग, पालिकाहरू, प्रदेशहरूका केही जरुरी मागहरू हुँदा अलि साना आयोजनाहरूमा पनि गएका कुराहरू प्राथमिकता ठ्याक्कै चाहिँ अलि साना आयोजना, मध्यम आयोजनाहरू हुँदा अलि समन्वयिक भएन कि भन्ने बारम्बार उठेको छ। यसलाई अझ कसरी वैज्ञानिक बनाउने, आगामी दिनमा पनि यसमा छलफल, सुझाव, आवश्यक मार्गनिर्देशन हुने नै छ। कि हामी अर्थ मन्त्रालयबाट हेर्दा या विभागीय मन्त्रीहरूले हेर्दा पनि कि यति धेरै दबावमा, कार्यक्रमको दबावमा हुने त्यो खालको छ। यसलाई चाहिँ आगामी दिनमा अझ कसरी परिमार्जन गर्न सकिन्छ भन्ने निश्चय पनि सम्मानित सदनले आवश्यक दिशानिर्देशहरू गर्नेछ भन्ने नै मेरो पनि विश्वास छ। सम्मानित सभामुख महोदय, धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ।